यो अन गर्नु भएको क्या?
हजुर, छैन, छैन, अफिस कहाँ बोलेको?
यो अन गर्नु भएको बोलिरहेको छ त।
त्यस्तो हाल्न पाउनुहुन्न भनेर
छैन, हालेको छैन।
ल अनि हामी सबै बाँध्नुहुन्छ त।
को छ गाडीमा? को छ त? कसरी बाँध्छ?
नफालिकन माथि आउँछ, पुरै टाउको भरि भएको छ।
भइकन आउँछ।
गाडी नै रोकिदिन्छु म।
कसरी छोड्छ यस्तो?
कोकै फाल्यो
ए हान्ने आएछ यार।
क्या? मैले तपाईँहरूलाई देखेर फाले होइन, देखेको त कसले भने? मैले तपाईँहरूलाई फालिदिएको भने होइन, उहाँ पर फालेको भनेको छ, मैले होइन भनेकै छैन। होइन त मैले भनेकै छैन।
हेलो नमस्ते अनि नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। आज चाहिँ हाम्रो भ्लग मन्थलीदेखि खुलासी जाँदैछौँ होइन, खुलासी पोखरी भनौँ न होइन, खुलासी पोखरी जाँदैछौँ। सो अहिले हामीले बेतोल चोक क्रस भयो है, हामी चाहिँ बिर्ता चोकबाट हिँडेको बेतोल चोक क्रस भयो होइन। यसलाई चाहिँ अब अगाडि कमानको बोर्ड भन्छ होइन। सो यो चाहिँ मन्थली बजार। तर आज खासै क्लाइमेट चाहिँ राम्रो छैन होइन, भन्नुपर्दाखेरि धेरै त्यति राम्रो छैन होइन, घाम पनि लागिरहेको छैन। अहिले ठ्याक्क 9 बज्यो भनौँ न, 9 बज्यो होइन। 9 बज्दा पनि अहिले चाहिँ पुरै तुवालो लागेर होइन पानी पर्ला जस्तो भइरहेको छ। सो त्यही नै हो गाइज है। आज चाहिँ हाम्रो खुलासी पोखरीको यात्रा हुन्छ। खुलासी पोखरी चाहिँ हामी फिर्ती हुँदै 0 किलो हुँदै चाहिँ 0 किलोबाट चाहिँ हामी माथि लाग्छौँ है। त्यहाँबाट चाहिँ माथि लागेपछि चाहिँ हामी खुलासी पोखरी पुग्छौँ। त्यही हो, एकदेखि 1.5 घन्टाभित्रमा हामी खुलासी पोखरी पुग्छौँ।
पुग्नुपर्ने हुन्छ।
हामी चाहिँ अब जसरी पनि 10 बजीभित्रमा पुग्नुपर्ने छ होइन, त्यही भएर अलिकति बाइक स्पिड पनि जानुपर्ने हुन्छ। सो त्यही भएर ठिक छ होइन। त्यही पनि यसलाई चाहिँ हात्तीचौर भन्छ तलतिर देख्न सक्नुहुन्छ। पुरै यस्तो तुवालो लागेको छ कि होइन, बबाले तुवालो लागेको छ कि। फेरि बाइकको हावा गएर होइन पुरा पछाडिको टायरको चाहिँ हावा गएछ कि, सानो पल परेको रहेछ। सो अब त्यो चाहिँ अब भित्रको लिक्विडले टालिन्छ भनेर चाहिँ अब हिँडिरहेको छ होइन। हेरौँ कहाँसम्म धोका दिन्छ कि दिँदैन होइन, सकभर धोका नदियोस् भन्ने आफ्नो धारणा हो। धोका चाहिँ दिँदैन जस्तो लागिरहेको छ, त्यही पनि हेरौँ है त गाइज, धोका दिन्छ कि दिन्न भन्ने कुरा। अब बाइक हिँडेपछि थाहा हुन्छ। सो मलाई यस्तो त हो कि होइन। हामी चाहिँ बस पार्क आइपुग्यौँ। बस पार्क चाहिँ यहाँ अगाडि चेकिङ हुन्छ है, सायद आज चाहिँ चेकिङ भइरहेको छ। ला मैले फेरि बिल बुक बोकेको छैन यार, बिल बुक ल्याएको छैन, लाइसेन्स त छ।
आफू ल्याएछ हजुर लाइसेन्स बिल बुक अलि साइड लगाएर साइड लगाउनु,
हजुर, अस्ति पनि यही चेकिङ गरे हो, अस्ति त्यही दाइहरूले चेक गराएको क्या।
साइड लगाउनुहोस् त।
अस्ति पनि तपाईँहरूले गरे होइन?
रिन्यू फेल छ?
लाइसेन्स चाहिँ छ छैन?
रिन्यू फेल होइन, बिल बुक चाहिँ फोटो खिचेर।
बिल बुक चाहिँ ल्याएको छैन, तर फोटो चाहिँ छ। बिल बुक यहीँ छ सन्जय मन्थ यहीँ सानीमाधवमा।
कहाँ छ? ल फोटो देखाउनुहोस् ल।
रेणु फेल छैन,
बिल बुक छैन?
बिल बुक ल्याएको छैन, तर सानीमाधवमा त छ होइन। अस्ति फोटो छ।
साइड लगाएर साइड लगाएर
लगाउनु न, 10 बजे अफिस पुग्नु छ।
ल ल धर धर
त्यो फोटो
ल त ल्याऊ
यतापट्टि साइडबाट बाल्नु त।
खै त ल्याउ न।
फोन खोइ।
सर
फाइन काटेर जानुहोस् है।
फाइन काटेर
अँ बिलु त बोक्नु पऱ्यो नि, बोक्नु पऱ्यो नि, बोक्नु पऱ्यो नि।
किन? हजुर, अस्ति पनि सरले नै गर्नुभयो भने त होइन, मैले फेरि बिल ल्याउनै बिर्सेँ क्या।
अस्ति त सम्झाएर बोक्नु पर्छ भनेर छोड्नु होला नि, एकचोटि सधैँ तपाईँलाई छोडिराख्ने हुँदैन नि।
होइन बिर्सेँ त सर।
यो अन गर्नु भएको क्या?
हजुर छैन, छैन, अफिस छ।
यो अन गर्नु भएको बोलिरहेको छ त।
कहाँ बोलेको त?
त्यस्तो हाल्न पाउनुहुन्न भनेर तपाईँलाई पत्र देखाइन्छ, तपाईँलाई कारको त्यो निकाल्नु हाल्न पाउनुहुन्न।
छैन, हालेको छैन। ल म निकालिदिन्छु सर।
कारको भनेर आएको पत्र यहाँ हेर्नु, क्यामेरा हाल्नु।
त्यो उयो गर्नु हालिदिनु न, तपाईँ निकाल्नु, म देखाउँछु कि।
ल यो लाइसेन्स राख्नु, म बाइक लिएर गएर बिल बुक लिएर आउँछु।
ल त्यो निकाल्नुहोस्।
ल
फाइनल्ली गाइज है, मैले चाहिँ बिल बुक लिएर आइसकेँ।
के गर्नु त अहिले दिनु हुन्न त नि, के गर्नु?
गइहाल्नु न।
अब चाहिँ बिल बुक यहाँ देखाउँछु होइन, अनि उहाँले छोडिदिनुहुन्छ होला सायद।
चाबी राख।
गाह्रो छ हौ, गाह्रो छ।
10 बजी पुग्नुपर्छ अनि।
यहाँ धेरैजना हेर्नु, यहाँ अगाडिहरू पनि पुरै मान्छेहरू अट्याइराख्नु भएको छ। 4-5 जना चाहिँ अब लाइसेन्स नभएको मान्छेहरू पनि हुनुहुन्छ।
गाडी फुत्केला।
स्पिड खोल्नु पऱ्यो, टाइम लाग्छ। ल्याङ गऱ्यो ट्राफिकले है, हेलमेट लिएर आउनु पर्ने भयो। के भन्नु यस्तोलाई। विद्युत लिएर आउनु पर्ने भयो है, फेरि फर्केर आउनु पर्ने भयो। त्यसमा त हतार थियो हामीलाई होइन, जानलाई ढिला भइसकेको थियो। सो अब जानुपर्ने भयो होइन, के गर्ने अब बिलबुक छोडिहाल्यो। ल गाइस, म बिलबुक ल्याएर अनि तपाईँहरूलाई देखाउँछु है त के गर्छ रियाक्सन होइन। किन बिलबुक भइभइ चिर काट्ने हो होइन, चिर काट्न जानु अरे चिर त काट्ने कुरा भएन होइन, त्यही भएर हो गाइस। ठिक छ, केही छैन। तर यो पुलिसहरू चाहिँ ला खतम हुन्छ क्या। जे भने मसँग त फोटो त थियो नि त होइन, सो त्यो फोटो पनि मान्नुपर्ने हो, तर उसो भए मान्नु भएन, त्यो पनि ठिकै छ। बाटो आउनुपर्ने हो, होइन, बाटो बाटो बाटो। नमस्ते अनि नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। आज चाहिँ हाम्रो मन्थलीदेखि खुलासी पोखरी होइन, खुलासी पोखरी जाने है। सो आज हामी है बिल्कुल चाहिँ गोरा हिँडेको लोकल चेक भयो होइन।
कस्तो हो के पागल हो कि मान्छे के हो, कस्तो बलुकै बलुक राखेर होइन, अनुहारमा पनि यस्तै बलुक भएको छ र मलाई पनि यस्तै बलुक हाल्छु कि गाडीबाट पनि त्यो झ्यालबाट, गाडीको झ्यालबाट चाहिँ फालिदिएको हो कि।
यसमा चाहिँ अब अगाडि तपाईँको बोल्नु भन्छ होइन। सो यो चाहिँ मन्थली बजार। तर आज खासै क्लाइमेट चाहिँ राम्रो छैन होइन, भन्नुपर्दाखेरि धेरै त्यति राम्रो छैन होइन, घाम पनि लागिरहेको छैन। अहिले ठ्याक्क 9 बज्यो भनौँ न, 9 बज्यो होइन।
सो यो गाडी चाहिँ यहीँ अगाडि छ है।
9 बज्दा पनि अहिले चाहिँ पुरै तुवालो लागेर होइन पानी पर्ला जस्तो भइरहेको छ। सो त्यही नै हो गाइज है। आज चाहिँ हाम्रो खुलासी पोखरीको यात्रा हुन्छ। खुलासी पोखरी चाहिँ हामी फिर्की हुँदै 0 किलो हुँदै चाहिँ 0 किलोबाट चाहिँ हामी माथि लाग्छौँ है। त्यहाँबाट चाहिँ माथि लागेपछि चाहिँ हामी खुलासी पोखरी पुग्छौँ। त्यही हो, एकदेखि 1.5 घन्टाभित्रमा हामी खुलासी पोखरी पुग्छौँ।
पुग्नुपर्ने हुन्छ।
हामी चाहिँ अब जसरी पनि 10 बजीभित्रमा पुग्नुपर्ने छ होइन। त्यही भएर अलिकति बाइक स्पिड पनि जानुपर्ने हुन्छ। सो त्यही भएर तुवालो लागेको छ कि होइन, बबालै तुवालो लागेको छ कि। फेरि बाइकको हावा गएर होइन पुरा पछाडिको टायरको चाहिँ हावा गएछ कि, सानो पल परेको रहेछ। सो अब त्यो चाहिँ अब भित्रको लिक्विड चाहिँ टालिन्छ भनेर चाहिँ अब हेरिरहेको छ होइन। हेरौँ कहाँसम्म धोका दिन्छ कि दिँदैन होइन। सकभर धोका नदियोस् भन्ने आफ्नो धारणा हो। धोका चाहिँ दिँदैन जस्तो लागिरहेको छ, त्यही पनि हेरौँ है त गाइज, धोका दिन्छ कि दिन्न भन्ने कुरा। अब बाइक हिँडेपछि थाहा हुन्छ। सो अब स्पिड आउने होइन। हामी चाहिँ बस पार्क आइपुग्यौँ। बस पार्क चाहिँ यहाँ अगाडि चेकिङ हुन्छ है, सायद आज चाहिँ चेकिङ भइरहेको छ। ला मैले फेरि बिलबुक बोकेको छैन यार, बिलबुक ल्याएको छैन, लाइसेन्स त छ।
हजुर लाइसेन्स बिलबुक अलि साइड लगाएर, साइड लगाउनु,
हजुर अस्ति पनि यही चेकिङ गरे हो, अस्ति त्यही दाइहरूले चेक गराएको क्या।
साइड लगाउनुहोस् त।
अस्ति पनि तपाईँहरूले गरे होइन?
रिन खेल्छ
लाइसेन्स चाहिँ छ छैन?
रिन्यू फेल होइन, बिल
बिलबुक चाहिँ ल्याएको छैन, तर फोटो चाहिँ छ। बिलबुक यहीँ छ सन्चै मन त यहीँ सानी बजारमा।
ल, फोटो देखाउनुहोस् ल।
रेणु फेल छैन,
बिलबुक छैन?
बिलबुक ल्याएको छैन, तर सानी बजारमा त छ होइन। अस्ति फोटो छ।
साइड लगाएर, साइड लगाएर।
10 बजे अफिस पुग्नु।
ल ल धर धर ल ल
यतापट्टि साइडबाट हाल्नु त।
खै त ल्याउनु
फोन खोइ
सर।
फाइन काटेर जानुहोस् है।
फाइन काटेर
अँ बिलु त बोक्नु पऱ्यो नि, बोक्नु पऱ्यो नि, बोक्नु पऱ्यो नि।
किन? हजुर अस्ति पनि सरले नै गर्नुभयो भने त होइन, मैले फेरि बिलबुक ल्याउनै बिर्सेँ। ल यहाँ लाइसेन्स राख्नु, म बाइक लिएर गएर बिलबुक लिएर आउँछु।
ल त्यो निकाल्नुहोस्।
ल अब के गर्नु त अनि दिनुहुन्न त अनि के गर्नु अब?
गइहाल्नु न।
क्यामेरा फिट गरेकोलाई काम गर भनेर।
चालिरह।
जानु न, जानु क्या, जानु, 10 बजी पुग्नुपर्छ अनि।
पुग्नु पऱ्यो नि त, के भन्नु, ल्याङ गर्नु के गर्ने? ल्याङ गऱ्यो ट्राफिकले है, हेलमेट लिएर आउनु पर्ने भयो। के भन्नु यस्तोलाई। बिलबुक लिएर आउनु पर्ने भयो है, फेरि फर्काएर आउनु पर्ने भयो। त्यसमा त हतार थियो हामीलाई होइन, जानलाई ढिला भइसकेको थियो। सो अब जानुपर्ने भयो होइन, के गर्ने अब बिलबुक छोडिहाल्यो। ल गाइस, म बिलबुक ल्याएर अनि तपाईँहरूलाई देखाउँछु है त के गर्छ रियाक्सन होइन। किन बिलबुक भइभयो चिर काट्ने हो होइन, चिर काट्न जानु अरे चिर त काट्ने कुरा भएन होइन, त्यही भएर।
फेरि उतापट्टि चेकिङ भयो नि त। चेकिङ कहाँ कता हिँड्नुपर्छ?
हामी त अहिले उहाँ खाडादेवी पालिका।
काँडादेखि खाँदैमा हुँदैन, के लिएर जान्छ?
हजुर।
खाँदैमा हुँदैन।
खै म निकालिदिन्छु।
यसरी निक्लिँदैन क्या यहाँ, हेर्नु
म एक्जाम छ स्कुलमा अनि।
गाइस फाइनल्ली हामीले चाहिँ बल्ल बल्ल छोड्यो हामीलाई चाहिँ होइन, ट्राफिकले छोड्यो, तर गल्ती चाहिँ हाम्रो हो होइन। त्यो चाहिँ अब आफ्नो सामान आफूले बोक्नुपर्छ नि त होइन, लाइसेन्स त मैले बोकेको थिएँ। सो बिलबुक चाहिँ म बिर्सेछु क्या होइन, त्यही भएर म यहाँ लिएर आएँ। यस छोड्यो त्यो पनि त्यहाँबाट झर्ना छ है, एकदम बेस्ट झर्ना। ओ नाइस यार, मोबाइल लेखेको छ है, राम्रो छ है यो रोडमा चाहिँ होइन। दामी लेखेको छ है त्यहाँनिर पनि नाइस है। सो गाइस होइन, अब अरू पनि छ छन चाहिँ होइन, तर अहिले म चाहिँ अब अलिक हतारमै छु नि त, त्यही भएर चाहिँ होइन टाढो पुग्नु छ। फेरि यो बाटो यस्तो मोड छ नि, त्यो मोडमा चाहिँ धेरै सक्नुहुन्छ। होइन, पुरै मुला जमिन गरेको प्लास्टिक फालिदियो क्या गाडीबाट, मेरो गाडीमा यही गाडी हो के झ्यालको मान्छे
के लापरवाही हो यो? के लापरवाही हो तपाईँको गाडीको मान्छेको?
के गर्न खोजेको के हो
गर्न खोज्दै चाहिँ के हो क्या?
यो? कसले फालेको झरिहाल्नु त पुस्नु, कसले फाल्यो झरी झर्नु? यो झ्यालबाट फालेको हो कि?
कसले फालेको हेरेर फाल्नु पर्दैन।
कसले फालेको? फालेको कसले? छिटो यो पोसिहाल्नु एउटा।
हामीले होइन।
कसले फाल्यो? तपाईँले फाल्यो हो?
होइन, अनि हामीले फाल्यौँ त।
कसले फाल्यो त नि? कसले फालेको त? यही झ्यालबाट फालेको हो। अलिक
कसले फालेको?
यो झ्यालबाट फालेको हो कि?
हेरेर त फाल्नुपर्छ नि यार।
सरलक्क झरिहाल्नु है, कसले फालेको? कसले फाल्यो भनिहाल्नु, नराम्रो होला फेरि। छिटो छिटो
हामी त यहाँनिर बसिरहेका छौँ।
यसरी फाल्नु हो त, लापरवाही गरेर भने यार।
रोक्छ खाजा पोखा फाल्दै।
त्यो गर्ने बाटो होइन नि त, कसले हो झरिहाल्नु है, अहिले म नराम्रो गरिदिन्छु फेरि बाहिर भएको त म।
भन्नु न त्यहाँ कसले फालेको बाहिर निस्कि भनेर।
भित्र छिरो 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 न।
बानी सक्छु।
फालेको कसले भन्नु त ल ढाँटीको साँच्ची? यही झ्यालबाट फाल्यो, यताबाट होइन, यो झ्यालबाट
छैन।
फालेको को हो भनिहाल्नु है। फेरि सर पड्काइनु पर्छ मैले फेरि यस्तो विचार गर्नु नि फेरि। के गरेको यो? कसले फालेको त तपाईँहरूले फालेको?
अनि हामी सबै बाँध्नुहुन्छ त।
को गाडीमा को छ त? कसरी बाँध्छ?
हामीले फाले।
यही गाडीबाट फालेको हो त।
निस्किन फाले हो नि, फाले हो भन्नु न।
अनि मैले पुलिस बोलाउनु पर्छ है। बाटो बाटोमा फोहोर फाल्ने पनि होइन, बाटोमा फोहोर फाल्ने पनि होइन। एक कुरो
यही गाडीबाट हो, यही माथि फालेको क्या?
यही गाडीबाट फाल्यो क्या दाइ, हामी बाइकमा जाँदै थियौँ उता। यही झ्यालबाट फालेको छ त। अनि
एक टाइम छ मेरो स्कुलमा।
एउटा मलाई बोल्न नसक्नेले किन फाल्नु? कि मैले हो भन्न सक्ने हिम्मत हुनु पऱ्यो क्या तिमीहरूको। यही गाडीबाट हो क्या त यार, नभए किन हामी यो गाडी पछि पछि आउँथ्यौँ भनेको, यहीँ पर हो कि। मान्छे हिँड्यो भने त एक्सिडेन्ट हुन्छ भने थाहा हुँदैन। बाइकमा हिँडेर मान्छे गाडीमा हिँड्यो।
बेहोर्नुहुन्थ्यो, हामी त्यहाँ लडेको भए के हुन्थ्यो?
तर यसरी चाहिँ नफाल्नु है, मैले भनेको छु।
निस्किनु निस्किनु के निस्किनु, तपाईँहरूलाई ढिलो हुने हो, मलाई यसै ढिलो भइसक्यो, मलाई उसै ढिलो भइसक्यो।
हो भने यार बमिट गरेर दाइ यार फाल्दिने होइन नि त त्यसरी यार, मान्छे बाइकमा हिँडिरहेको हुन्छ एक्सिडेन्ट हुन्छ यार।
के हेरेर फाल्नुपर्छ कि कस्तो हो भनेर?
कसले फाले?
उयो आन्टीले हो, कसैले नै होइन, थाहा पाइसकेँ मैले। कसले फालेको त? अचम्म होइन,
सो गाइज, हामी चाहिँ फाइनल्ली अब खुलासी पोखरी आइसक्यो होइन। अब अन्जना म्यामलाई चाहिँ आज बिदाई गरिन्छ यहाँबाट।
फाल्ने मान्छे को हो?
बिदाई गरेको पनि हजुरहरूलाई देखाउँछु होइन।
नढाडेको नि भन्नु न।
हामी चाहिँ त्यहाँबाट छुटेर अब हामी यहाँ निस्किसक्यौँ। सो हाम्रो खुलासी बजार चाहिँ, खुलासी पोखरीको बजार चाहिँ यही हो है। सो गाइज हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी अन्जना म्यामलाई बिदाई गर्दैछौँ। बिदाई कार्यक्रम हुँदैछ होइन।
10 बजे यार त्यसरी बस्नु पऱ्यो यार।
खासै ठुलो
कसले फालेको भन्नु न।
त्यो हामी त केही गरेन नि त।
सबैले दुःख पाउने भयो। नफालिकन माथि आउँछ, पुरै टाउको भरि भएको छ।
भइकन आउँछ।
अर्को त्यसै
कसले फालेको भन्नु न। गाडी नै रोकिदिन्छु म।
गाडी त रोक्ने नै हो दाइ।
कि भन्नु पऱ्यो, हामी जान्छौँ त्यो बेला आएर।
निस्किनु,
गल्ती भइहाल्छ होइन,
गल्ती भइहाल्छ, गल्ती भयो भने स्वीकार्नु न, गल्ती भइहाल्छ, पखाल्दिनु लुगाहरू।
यति मान्छे हेरेन कसले फाल्यो?
यो झ्यालबाट सर, यताबाट होइन, होइन यो झ्यालबाट हामी यता जाँदाखेरि हो कि उयो यही यति मान्छेले हो क्या, यति गरेर यो सिटदेखि त्यो सिटसम्मको मान्छेले हो। फालेको पछाडिको सिटबाट छ क्या यार। उसलाई त्यस्तो लागेको छ, मलाई स्कुल जानुपर्ने हो, इक्जाम छ, इक्जाम चलिरहेको छ यार।
त्यसो चुपचाप लाएर हुँदैन कि गल्ती गरेपछि।
त्यो त गल्ती गर्ने मैले गल्ती गरेँ हो भने त हामीलाई पनि ढुक्क हुन्छ नि त होइन। त्यो मान्छेलाई
मानव हो, जसले बुझ्छ नि।
मैले गरेँ, मैले माफ पाऊँ भनेर त सकिन्छ नि, लुच्नु पर्दैन के।
होइन सरी माफ त पाइहाल्छ नि।
बाहिर निस्किन त
नफालिकन त टाउकोमा कहाँ जान्छ? यहीँबाट फालेको भन्छ, कतै झ्यालबाट फालेको, को फालेको?
उहाँ गुरुजीले महा झपारेको
भाइ त यहीँबाट चढेको नि क्या र?
मैले हो भन्दैन।
उहाँ त भर्खर चढेको।
यस्तो भएपछि कसरी पत्ता लगाइन्छ सर? हेर्नु न यार, कोही बोल्छ त? कोही बोल्दैन ल।
होइन, हामी त अब
मैले हो भन्न कोही बोल्न सक्यो त यहाँ? कोही पनि बोल्न सकेन कि। फालेको मान्छेले म भन्नु पऱ्यो नि त दिदी होइन, हामी निस्किन्छौँ नि त।
उहाँ पनि होइन भन्छ, यही लाइनमा भन्छ, कसलाई भन्नु त ल भन्नु त।
हामी उता गएको मान्छे यही लाइनबाट त फाले हो त, यो लाइनबाट त कसरी फाल्छ त तलतिर?
भन्ने नि अब यही लाइनमा भनेपछि को छ त?
फाले भए म फाले भनिहाल्थेँ।
पुरै बमिट फालेको छ क्या यस्तै।
बजारमा त
मैले चाहिँ हो भन्छु त।
कसले फाले कसैले हेरेन?
त्यहाँ हामी लडेको भए के गर्ने? पछाडिबाट हाम्रो ज्यान जाँदैन थियो यत्तिकै।
होइन, अब यताबाट फाले होइन, हामी दुइटैले प्लास्टिक ल्याएको छैन, हामी
अनि के अचम्म बोलेको त मलाई चाहिँ केटी मान्छे देख्ने बित्तिकै अनि मलाई नै लाउनु पर्छ त।
गाडीको मान्छेलाई प्लास्टिक कसले मागेको थियो भने थाहा हुनु पऱ्यो नि त।
हो, प्लास्टिक को कसले मागेको थियो भने ठ्याक्कै थाहा हुन्छ।
होइन,
मैले त यहीँ दिएको थिएँ प्लास्टिक, कसले कसले ल।
तपाईँहरू नि बोल्नु न हो, के लुकाइरहेको भने?
होइन, उनीहरू कहाँ फालेको त सबैले देख्दैन नि यार।
गाडी नै रोक्दिनु, यहीँ बस्छ गाडी।
हो, मान्छे जसो बस्दैन त्यति यहीँ राखिदिने गाडी छ। यस्तो पाराले हुन्छ भने कि भन्नु पऱ्यो, हामी चुप लाएर जान्छौँ भनिरहेको छौँ त यार, भन्दैदेखि हुँदैन। चोर चाहिँ पत्ता लगाउने नै हो यहाँ, नत्र भने मऱ्यो नि गाडी जाँदैन। ल चोर पत्ता लगाएर हाम्रो यो ज्याकेट पखाल्दैन हामीलाई पठाउनु पऱ्यो, नत्र हाम्रो यसै ढिलो भयो उसै तपाईँहरूलाई पनि ढिलो हुन्छ, त्यति कुरा हो।
भन्नु परेन, जसले पनि भन्छ।
भनेर सफा गरेर सरी भनेर
त्यही त, त्यति गर्दैन हामीलाई पनि ढुक्क हुन्छ नि त।
सबैजनालाई फाइदा हो नि त। उहाँहरूलाई पनि यत्रो गल्ती भइसकेको छ, कसैले नि सहँदैन क्या यस्तो भएपछि। हामी
त्यही आन्टी हो क्या, त्यही आन्टी हो, अरू कोही होइन।
आउनु सरी बनाइदिउँ, तपाईँहरूलाई घिन लाग्यो म गरिदिन्छु बरु।
त्यही झ्यालबाट फालेको त अनि।
हो त होइन आमा, हामीलाई नि रात पर्छ।
तर म हो चाहिँ भनिदिनु पऱ्यो क्या, हामी पनि बरु आफै सफा गरेर जान्छौँ क्या, तर चोरको हो त पत्ता लगाउनु पऱ्यो नि त होइन।
भाइले गरेन
मेन कुरा त्यही हो क्या, मलाई चाहिएको।
गर्यो चाहिँ कसले?
मैले हो भन्नुहोस्, हामी निक्लेर जान्छ ल।
यही रोबर हो क्या, यो एउटा दुईटा तिनटा।
पोहोर लाग्यो। त्यो आन्टीले फालेको क्या त, बोल्दै बोलेको छ नि त आन्टी। त्यो त रातो टोपी लाउने आन्टीले नै हो क्या, 100% त्यही आन्टी हो।
तपाईँहरूलाई देखेर फाले होइन,
अनि देखेको त कसले भनेको त? उहाँले देखाएको छ, तपाईँले मैमाथि ताकेर।
दिदी, हामीले तपाईँलाई उयो भने होइन, तपाईँले अघि हामी रिसाउँदै बहिनी मैले भाइ मैले यसरी फालिहालेँ देखिनँ भन्दा मलाई पनि ढिलो हुँदैन थियो, तपाईँलाई पनि ढिलो हुँदैन
यहाँको एरिया कहाँ हो भन्ने कुरो गाडीमा कहाँ थाहा हुन्छ त? यहाँ
अघि होइन भन्नुभयो भने त।
होइन त मैले भनेकै छैन नि, मैले तपाईँहरूलाई फालिदिएको भने होइन, उहाँ पर फालेको भनेको छ, मैले होइन भनेकै छैन।
होइन भनेको मैले प्रमाण निकालेँ भने नि, मसँग यहाँ क्यामेरा छ, भइरहेको छ, हो कि होइन? फेरि म देखाएँ भने के गर्नुहुन्छ?
कुदेर जाँदाखेरि अब परे फालेको हो,
उहाँलाई पऱ्यो हो। अब त्यो बाबत अब एक्सक्युज माग्नु
हामीलाई त भगवान्ले हात थाप्दै हामीलाई त्यहाँनिर केही भएन होइन, तर अबदेखि हेर्दाखेरि चाहिँ उता पनि हेर्ने गर्नु, यता पनि हेर्ने गर्नु। उता परदेखि बाइकहरू आएको छैन भने गाडी जस्तो हुँदैन क्या आन्टी, बाइक सानो मिस्टेकले कुत्तै चिप्लेर जान्छ क्या। हामीलाई भगवान्ले हात थापिदिएको हुन् क्या आन्टी, केही गरी हामीलाई त्यहाँनिर उयो भएको भए हामी त मर्नु न बाँच्नुहुन्थ्यो नि, कसले देख्थ्यो हाम्रो त्यहाँ।
तपाईँहरूलाई उहाँ जवाब
अघि नै यो भनिदिनु भयो भए त कुरा
गइहाल्यो उहाँले हो क्या है।
त्यही त अघि चाहिँ अनि किन होइन भन्नुभयो भन्ने कुरा हो क्या।
अनावश्यक कुरै गर्नु।
ल भइगयो आन्टी, हाम्रो पालोमा भइहाल्यो होइन, अबदेखि चाहिँ यता पनि हेर्ने गर्नु,
अबदेखि नफाल्नु त्यही हो।
त्यो पनि यहाँ फाले होइन क्या, उहाँ परै फालेको।
अघि नै हो भन्ने त भइहाल्थ्यो नि त होइन। भने गाडी रोकिदिनु थिएन नि त।
तपाईँहरू पनि डस्टबिन राख्ने व्यवस्था गर्नुहोस् भन्नुहोस् है।
डस्टबिन राख्ने व्यवस्था गर्नुहोस् आफ्नो गाडीमा, र फाल्दाखेरि अलिकति होसियार गरेर फाल्नु हो, यही कुरा हाम्रो केही छैन। जाउँ।
गाउँघरको मान्छे होइन, गाउँघरको मान्छे छाड्छ क्या, अब
फाइनल्ली गाइज है, हामी चाहिँ यहाँ के भन्छ खुलासी पोखरी आइसक्यो होइन। अनि खुलासी पोखरी भन्ने ठाउँ चाहिँ यही हो। सो गाइज, हेर्न सक्नुहुन्छ है, धेरै ठुलो बजार चाहिँ छैन, तर पनि एकदम राम्रो ठाउँ हो। यत्तिको गाउँमा यत्तिको विकास हुनु भनेको त एकदम राम्रो हो होइन।
हुन्छ।
बिदाई हुँदै हुनुहुन्छ
टिका लगाएर पठाइदिनु।
स्कुलबाट।
पाउनै पाउने, एकैछिन एकैछिन। ए हजुरले खिच्नु भयो भने हुन्छ।
होइन, मेरो फेरि यसमा हो, खिच्नु न, हाल्न मिल्दैन।
शुभ यात्रा होस्, राम्ररी उड्नु, राम्ररी चाहिँ ठाउँमा पुगेर फोन पनि गर्नुहोस्।
नबिर्सिनुहोस्। होइन त?
नबिर्सिनु होला।
संस्थामा काम गर्दाखेरि तितो मिठो भयो होला होइन, सबै स्टाफहरूलाई माइन्ड नगर्नु होला होइन।
होइन सर, त्यस्तो मनमा छैन।
त्यस्तो भए त पनि राख्नु भयो, तर मेन कुरो भएकै छैन होइन।
तपाईँको इच्छाको चिताएको सबै कुरा पुरा होस्। शुभकामना, शुभ यात्रा, राम्रोसँग जानु होला, सबै सुख शान्ति मिलोस्। ल है त म्याम, छोटो समय भयो, छोटो समय।
ल हाम्रो त्यो हाम्रो good boy, hello bye bye भन्नु ल, बाई है, ल राम्रोसँग बस्नु ल। ल भिड हेर्नुहोस् है गाइज, भिड।
खेत छ है गाइस।